हेर्नु पऱ्यो के। कस्तो भइरहेछ फिलिङ?
बवाल बवाल।
इन्जोय गर्नुपर्छ, इन्जोय गर्नुपर्छ दाइ। अनि आज
सब ठिक छ यार भाइ। यार धेरै 5 दिन बिदामा बोरिङ भइसकेको थियो, आज पुरै फ्रेस भएर आउनुपर्छ क्या।
एकदम दाइ आज यार हट प्लेन चढेर चाहिँ पुरै इन्जोय गर्नुपर्छ है।
त्यो फायर लाइट पनि सही छ।
आज जति जे जे छ घुम्नुपर्ने सब घुमिराखेर आउने हो।
घुमै बसेन हुन्छ आज हामी मोटेलसँग चाहिँ बसेको हुन्छ, न त 11 बजी सायद आउँछ क्या म त।
बेलुका सबै भ्याइयो भने त बेलुका आउँदा नि भइहाल्यो नि होइन। कस्तो गोरो देख्दो रहेछ त यार अमर सर।
अलि वाइट नै छ मोबाइल
हिरा दाइलाई झन् के हो यार, पुरै टिलिक्कै टल्किन्छ त यार।
भन्नु न, भोट लाएर होला कि हिरा दाइलाई कि रमाइलो।
के हो यस्तो, यो क्रिमको कमाल हो कि? उता फर्किनुहोस् त दाइ। ओहो उखुमै देखियो नि।
हामी चाहिँ अहिले यो एछन यकमा आइपुगेका छौँ। अब यहाँबाट चाहिँ हामी ट्याक्सी चढेर जानुपर्ने हुन्छ। हाम्रो साथीभाइहरू यहाँ फोटो सेसन गर्दै हुनुहुन्छ होइन। सब केटाहरू ह्यान्डसम ह्यान्डसम भएर आउनु भएको छ होइन।
हो र, खै कस्तो हान्ने हेर।
हामी चाहिँ आज वास्तवमा त्यो हट बेलुन भन्ने चढ्नलाई छल्ला फुक्दोबाट यो यसुसीमा आएका छौँ। कस्तो दामी ठाउँ छ त।
हामी आइसकेको छौँ समुद्रको
हाम्रो साथीको हेरौँ है।
समुद्रमा चट्ट
यो चाहिँ समुद्रमाथि बनेको पुल रहेछ। यो चाहिँ अहिले चाहिँ पानी कम छ र पानी धेरै भएको बेला चाहिँ माथिसम्म नै पानी आउने र रमाइलो दृश्यहरू हेर्न मिल्दो रहेछ। यो
ताल हो कि समुद्र हो?
समुद्रकै छेउछाउ हो। हामी टापुमा जाँदैछौँ क्या, टापुमा यस्तो छ है टापु चाहिँ।
यो चाहिँ माछा मार्ने साना साना जालहरू टन्नै रहेछ। बबाल है, पहाड टक्क पहाडको फेदीमा चट्ट सहर बसेको छ, सहरको मुनि चट्ट समुद्रमा।
यो पहिला समुद्र नै हो, अनि पानी सुक्दै गएर अहिले यो टापु बन्यो क्या एकदम। यो ठाउँ चाहिँ समुद्रको एउटा छेउलाई अब यिनीहरूले यस्तो मजाले पर्यटकीय स्थल बनाएको छ। यहाँनिर अब मान्छेहरू कति धेरै छ अब यहाँनिर होइन। अब गर्मी मौसममा त अनि एकदम धेरै मान्छेहरू घुम्न आउने। यस्तो दामी सरसफाइ चट्ट होइन। गर्मीमा मान्छेहरू आएर यहाँनिर पुरा खेल्ने होइन। यस्तो दामी भ्यू छ। अनि यो टापु चाहिँ पहिला पक्कै पनि यो समुद्रले ढाकेको थियो होला र समुद्रको पानी घट्दो क्रममा छ नि त अहिले कोरियामा एकदम धेरै ठाउँमा पानी घटेर पानीहरू चाहिँ अर्को दिशातिर ढल्किएको छ। त्यही भएर यो टापुहरू चाहिँ एकदम निक्लिँदैछ क्या त्यो। अनि त्यही टापुहरूलाई चाहिँ यिनीहरूले ठ्याक्क पर्यटकीय स्थल बनाएर अनि मानिसहरूलाई यहाँनिर आकर्षित गरेर आय स्रोतको एउटा साधन बनाएको छ।
मलाई चाहिँ बबाल लाग्यो अमर सर यतापट्टिको जुन भ्यू छ नि, यतापट्टि यो यता यहाँ पछाडि तपाईँ देख्न सक्नुहुन्छ, पछाडि चट्ट पहाड छ होइन।
खै कता यताको
अनि त्यो पहाडको मुनि चट्ट फेरि पुरा सहर बसेको छ नि त छप्पै काखमा, त्यसको मुनि
त्यसलाई के भन्छ अरे, 3 लेभलमा पढायो होइन हामीले,
यसलाई
त्यो यस्तोमा अपार्ट खोज्छ भनेर पढायो त नि।
त्यो बिर्सेँ यार। ठक्क दामी देखाएको छ क्या, 3 स्टेप मिलेको छ क्या पहाड, अनि त्यसपछि टक्क सहरहरू छ, त्यसपछि टक्क फेरि मुनि समुद्र छ है।
समुद्र होइन
बबाल छ यस्तो ठाउँमा बस्नु पाए त यार, अनि के चाहियो क्या होइन।
हो नि।
अनि फेरि यतापट्टि फेरि सर्ट यता हाम्रो फेरि यता पछाडिपट्टि बबाल छ क्या फेरि टक्क त्यहाँनिर यहाँ ढुङ्गा चट्ट छ, टक्क यो ठुल्ठुलो बिल्डिङ चट्ट मिलेको, यता बिल्डिङ त चट्ट दामी छ क्या।
हात यहाँ ट्याक्क घरहरू त पुरा
मलाई बबाल लाग्यो यार यो, जस आउनु पर्ने ठाउँ रहेछ क्या एकचोटि चाहिँ नि यहाँनिर।
अनि ठ्याक्क फेरि यो साइड फेरि पहाड टापु, अनि त्यहाँनिर घुम्नलाई कति मजा के।
अनि यहाँ टक्क फेरि टापु एउटा रहेछ, बबाल छ जस।
इस हाम्रो गाइजहरू यहाँनिर फोटो स्टेसन भइरहेछ दुईजनाको। खै मन
राम्रो छैन नजाउँ भनेको केटाहरू पत्याउँदैन।
किन राम्रो छैन हो? यतिको राम्रो
होइन, कस्तो लाग्यो यो ठाउँ?
भाइ, मलाई त बवाल रमाइलो लाग्यो।
हो र?
एकदम एकदम राम्रो छ होइन।
स्वर्गको एउटा टुक्रा काटेर यहाँ थपक्क राखेको जस्तो छ भाइ।
यो चाहिँ एउटा मेमोरेबल हो होइन, आउनु पर्ने ठाउँमा पर्छ।
दामी छ दामी।
यहाँ आएन भने चाहिँ अब
रिग्रेट हुन्छ।
रिग्रेट हुन्छ क्या। अब कहाँ जाने त होइन, योभन्दा राम्रो ठाउँ कहीँ कसैले
कस्तो मिलेको है, ठ्याक्क पहाड अनि सहर अनि ट्याक्क समुद्र होइन, त्यहीमा
राम्रो ठाउँ कहाँ जाने भनेर कसैलाई खोजीमा हो भने चाहिँ यो ठाउँ चाहिँ।
ओइ कहाँ जाने अब?
साह्रो उ पनि लागेको छैन यो। म त अर्कै त्यो माथि पाहाडदेखि झर्ने पर्ला भने त साला।
त्यो आगो लाएर माथिसम्म उडाउँछ। तल फोटो खिच्दैछ नि त ढुङ्गातिर।
दामी छ है, दामी दामी। यहाँ चाहिँ घुम्नु आउनु पर्ने ठाउँ रहेछ होइन, एकदम बबाल छ होइन। यो टक्क पहाडको काखमा चाहिँ टक्क सहर बसेको छ, अनि त्यसको मुनि चाहिँ टक्क समुद्र छ है, बबाल मिलेको छ है। त्यही भएर तपाईँहरू अवश्य एकचोटि चाहिँ आउनु होला यहाँनिर घुम्नलाई होइन भन्न चाहन्छु म चाहिँ।
आउनु यता आउनु, बोल्दै बोल्दै आउनु।
यहाँ चाहिँ एकदम बबाल छ, एकदम कोरियनहरू धेरै आउनु घुम्न आउँदो रहेछ नि यहाँ चाहिँ। अनि टक्क त्यहाँनिर एकदम ठुलो ठुलो भवनहरू छ, यो दामी छ, दामी लाग्यो यार। म पहिलोचोटि आएको तर बबाल लाग्यो क्या। एकचोटि सबैजना आउनु होला भन्न चाहन्छु यहाँनिर।
बबाल छ नि भ्यू, त्यो माथि कस्तो राम्रो क्या। ओके,
कम्प्युटर चाहिँ हान्यौ न होइन?
यसो गरौँ न, हामी उहाँ गएर ममताको ठाउँलाई
बबाल निकाल्नु होला यार।
हाइलाइट्समा हाल्न हुन्छ कि,
पर्यो।
हल्का हाइलाइट्समा हाल्न हुन्छ कि,
म निकाल्छु
खतरा देखायो नि।
अब यहाँको भ्यूहरू आँखाले मात्र हेरेर त भएन, हल्का सिनेमेटिक सर्ट्स पनि हान्नु पर्यो होइन।
सुमन खतरा
टक्क मजाले मिलेको यो पहाड अनि सहर, त्यसको मुनि समुद्र, त्यसको बिचमा पुल होइन, कति बब्बाल हेर्दा आँखाले हेरे जति मजा त क्यामेरामा नआउला, तर पनि धेरै नै रमाइलो ठाउँ रहेछ यो चाहिँ, एकदमै मनै आनन्द हुने खालको।
हल्लिन्छ क्या हातमा, देखाएको
कस्तो दिमाग खराब हो यार, जुन टार्गेटमा त्यही नै भएन। यहाँबाट बसमै जान मिल्छ होला हौ दाइ, त्यहाँ त बुझ्नु कि रुट हेर्नु।
आज हामी बेलुन चढ्ने भनेर आएको, बेलुनको त अहिले अझै बेला भएको छैन अरे होइन, मौसम त्यस्तै, अनि यो हावा चल्ने भएको कारणले, हावा कम चल्ने भएको कारण भन्यो कि हावा नचलेर हो कि बढी चलेर भन्ने हो, खोइ त्यस्तै के भन्यो, त्यसले अहिले अझै सुरु भएको रहेन रहेछ। ठिकै छ, अब नेक्स्ट टाइम आएर चाहिँ हामी बेलुन चढ्नेछौँ। अहिले चाहिँ जे होस् हामी यो यसु भन्ने ठाउँ चाहिँ भ्रमण गर्छौँ मजाले होइन। यस्तो राम्रो समुद्री किनाराहरू होइन, समुद्री किनारामा यति राम्रो के भन्छ ठाउँहरू अवलोकन गर्नेछौँ। हाम्रो साथीभाइहरू अलिअलि निराश हुनुहुन्छ, तर हामी अर्को ठाउँ जानेछौँ, क्रुज चढ्न जानेछौँ, त्यहाँनिर चाहिँ अझै योभन्दा रमाइलो हुनेछ भन्ने पूर्ण आशा राखेको छु होइन। हेर्दै जाउँ के के हुन्छ है त पछाडि। बेलुन चढ्न त पाइएन होइन,
बेलुन चढ्न पाइएन यार, जुन टार्गेटले आएको त्यो चाहिँ पुरा भएन हाम्रो होइन। तर अब हामी यो यसुतिर गएर चाहिँ चट्ट त्यहाँनिरको अब त्यहाँ के छ स्पेसल्ली मलाई नि राम्रो थाहा छैन, पहिलोचोटि जाँदै गरेको हो।
यसुको त्यो क्रुज चढ्ने अनि त्यो नाइट भ्यू हेर्ने, राति त्यहाँ पटकाहरू पड्काएको
अब चट्ट त्यो के भन्छ फुलको नोरी होइन,
हो, फुलखोत नरी चाहिँ हेर्नुपर्छ। अब
चट्ट हेर्ने ओर्ने, त्यसपछि हामी नाइट भ्यू हेरेर चाहिँ अब भरे बेलुका हुन्छ कि भोलि बिहान हुन्छ फर्किने चाहिँ टुङ्गो छैन।
टार्गेट चाहिँ भोलि नै हो, तर सल्लाह मिल्यो भने गलत टाइममा
अब
गलत टाइम अनि गलत यो के भने ठाउँ पनि अब गलत त नभन्नु होइन,
आइएछ नि। ठाउँ त बब्बाल छ नि, अलिकति मौसम त्यस्तै भएछ।
बब्बाल छ। यो सुर्के फ्याँक्ने ठाउँ छ भेटाएन मैले, अघिदेखि बोकेर हिँडिरहेको।
नि टक्क बेलुका आउने, रमाइलो गर्ने, अनि टक्क मोटेलमा गएर सुत्ने यस्तो ठाउँ रहेछ क्या यहाँनिर। समुद्रको छेउमा टेन्ट लाएर।
टेन्ट लगाएर सुत्ने होइन, अझै गर्मीमा हो क्या, अझै समय भएर
अझै गर्मीमा छिटो भएछ।
दाइ के भएर चाहिँ हामीले बेलुन चढ्न पाइएन?
पानी कम भयो अरे, पानी अलिक बढी हुनुपर्छ।
के भयो, बेलुन नचढ्न नपाएर निराश देख्छु त।
सबजना आज बेलुन चढ्न पाएर चाहिँ भोकेर बसेको है।
चढ्न पाइएन यार।
हाम्रो उपाध्यक्ष झन् मोहन हुनुभएको
खास गरी हामी बेलुन चढ्न आएको ट्याक्सी
उपाध्यक्षलाई के भयो?
हाम्रो टिमको अध्यक्षज्यू
चढी चढी आएको झन् उता यार बेलुन चढ्नलाई।
बेलुन चढ्नलाई ट्याक्सी चढी चढी आएको मान्छे।
तर म त यो खाले बेलुन होइन नि मैले भनेको, त्यो रजनीकान्तको फिल्ममा रजनीकान्तले चढे जस्तो हो कि।
हट बेलुन त्यो चाहिँ।
त्यो
अहिलेलाई जाउँ न, अब हामी अर्को बेलुन चढ्न जाउँ क्या, अर्को ठाउँमा कुद्ने हो अब।
अब
भ्यू चाहिँ बब्बाल है यहाँनिर, कस्तो दामी बनाएको हो हेर्नुलाई।
आज दुईटा ब्लगरमा के अरे ब्लगरमा कसको राम्रो आउँछ है?
सुमनको आइहाल्छ नि।
साँझै त हुँदैन होला होइन, 2-4 दिन लाग्छ। हेलो हाई गाइज, ल हामी चाहिँ आज मजाले घुम्दैछौँ, रमाइलो भइरहेछ। अब खास त हाम्रो त के बेलुन होइन, बेलुन चढ्ने खास योजनाले हिँडेको उहाँदेखि चाहिँ, तर पनि मौसमको खराबीका कारण त्यसमा चाहिँ चुकियो हामी होइन गाइज।
मौसमको खराबीका कारण चढ्नु।
अब र पनि हामी जे छ त्यसमा चाहिँ एकदम मनोरञ्जन गरिरहेका छौँ। त्यही भएर
यहाँ अरू पनि घुम्नलाई थुप्रो ठाउँहरू रहेछ।
थुप्रो ठाउँहरू रहेछ, त्यो हामीले अब यसो अवलोकन गरिरहेका छौँ। तपाईँहरू पनि एकचोटि आउनुहोस्, हेर्नुहोस्।
कति
हजुर
बाइक चलाउन सस्तो छ अरे। ल बाइक यहाँ चलाउन पाउँदो रहेछ नि त।
ए जाउँ न त फेरि हानिदिउँ न अब एकचोटि। त्यो उहाँको जस्तै त होला, अस्ति हामी चढे जस्तै, तर त अलिक गर्मीमा मजा आउँछ पानीमा।
सेम हो। पल्ट्यो भने त चिसोले मर्छ यहाँ। पल्ट्यो भने त लड्यो भने त चिसोले त कठ्याङ्ग्रिन्छ।
अहिले त चिसो छ नि हेर। होइन त चिसो चाहिँ हुन्छ क्या अहिले मौसम हेर्नु न,
यहाँ त पल्ट्यो भने त चिसोले मर्छ त जाडोले।
पल्ट्यो भन्दा नि भिजिहाल्छ नि उ गर्दा अलिअलि त। प्राय कोरियाको ठाउँहरू सबै हेर्न लायक नै छन्, त्यसमध्येमा यो यसुमा रहेको यो ठाउँ पनि एकदमै हेर्न लायक रहेछ होइन। हामी चाहिँ अब आज यहाँनिर बेलुन चढ्ने भनेरै आएका हौँ, तर पनि अब त्यो चढ्न आज सम्भव भएन, मौसम एकदम नराम्रो भएर। मौसम हेर्नु बादल एकदम धेरै लागिरह अनि यो बेलामा चाहिँ चढ्न मिल्दैन अरे। तर पनि ठिक छ, अर्कोचोटि आउँला चढौँला होइन। तर यहाँको यो अन्य भ्यूहरू हेरेरै हामीलाई चाहिँ एकदमै बब्बाल मजा आइरहेछ क्या। यस्तो राम्रो दामी होइन, उतातिर ट्याक्क मिलेको पहाड, त्यस मुनि ट्याक्क सहर, अनि त्यसको मुनि ट्याक्क समुद्र होइन। यसले गर्दा हाम्रो चाहिँ एकदम धेरै मन नै कस्तो दामी फिल हुने। अनि ठ्याक्क यो पछाडि चाहिँ फेरि टापु छ है, यो पछाडि चाहिँ फेरि पार्कहरू बनाइदिएको छ कि टापुमा चाहिँ। अनि मान्छेहरूको भिडभाड त यहाँनिर आज मौसम यस्तो खराब भए पनि यस्तो धेरै भिडभाड छ। मौसम राम्रो भएको भए त अनि मान्छेहरू त यहाँनिर थाम्नै नसक्ने रहेछ है।
ठाउँ चाहिँ बनाएको हो क्या कोरियाले क्या, यस्तो ठाउँमा पनि यस्तो मजाले बाटो घाटो फेरि
यो अटो घुम्छ त्यहाँ।
जो बवाल बनाएको छ यार।
यत्तिको पिसफुल ठाउँमा चाहिँ बस्नुपर्छ क्या। मान्छेहरूको 100 वर्षको आयु छ होइन, यहाँ कममा हाम्रो कति छ, 60-70 वर्ष होला है, त्यत्तिकै भएको होइन नि त 100 वर्ष।
अँ हो यार
खाना पनि त्यस्तै, अनि यहाँको वातावरण अहिले वर्ल्डमै दोस्रो सबैभन्दा क्लिन सहरमा पर्छ क्या कोरिया।
है।
अनि हाम्रो चाहिँ
हेर्नु न यहाँनिर अब यस्तो बाटो नै यहाँ यस्तो दामी छ, अब यस्तो जङ्गलको बाटोहरू नै अनि के कुरा गर्ने।
विश्वको 1 नम्बर 2 नम्बरमा पर्छ यार। कुनै बेला 1 नम्बर, कुनै बेला इन्डिया 1 नम्बर है, कुनै बेला नेपाल।
खत्तम त्यो खत्तममा क्या त्यो भने एकमा
त्यही त भने प्रदूषण सहरमध्ये यस्तो छ देश होइन।
यस्तो सफा छ यार। तर नागरिकको पनि हात हुन्छ है सफा राख्नु नराख्नु भन्ने त अब
अरे यहाँको मान्छेहरू एउटा फोहोर फाल्दैन, गोजीमा हालेर झोलामा हालेर रुममा लगेर राख्छ, उमा फोहोरमा हाल्छ। अनि हाम्रो अनि बोतल पानी खायो त्यहीँ फालिदियो, चाउचाउ खायो त्यहीँ फालिदियो, अनि कहाँबाट हुन्छ यार?
हो नि। अब टोइलेट बनायो अनि उता ढल चाहिँ नाला चाहिँ उता लगेर खोलातिर हालिदियो, अनि कहाँ त्यस्तो पाराले हुन्छ त नि।
नालामा ढलमा हाल्ने,
यहाँ हेर्नु न त्यो अब त्यत्रो सहर बजार त्यहाँ छ अनि पानी हेर्नु न कस्तो सफा छ।
त्यत्रो सहरको प्रदूषणहरू कहाँ गयो, एउटा पानीमा लिक छैन क्या।
त्यही भने यस्तो बबाल छ कि यो हो कि।
मौसम चाहिँ एकदम चिसो हुँदै गइरहेको छ, हल्का हल्का पानी पनि पर्न थालिसक्यो।
यत्तिकै मात्रै भयो भने चाहिँ मजा आउँछ तर।
यत्तिकै भयो त मजा आउँथ्यो, अहिले पानी पऱ्यो भने चाहिँ फेरि झ्याउने रहेछ हौ।
योभन्दा ठुलो पानी पऱ्यो भने चाहिँ झ्याउ हुन्छ होइन, तर यत्तिको मात्रै भयो भने चाहिँ मजा आउँछ है। त्यति साह्रो चिसो पनि छैन,
आज घुम्न अलिकति समय चाहिँ हामीले गलत चुनेछौँ भनौँ न होइन,
त्यति साह्रो गलत पनि भएको छैन अहिलेसम्म।
तर के ऊ चढ्न पाइएन नि त, हट के अरे हट बेलुन चाहिँ चढ्न पाइएन नि त।
तर अब पानी ए अँ त्यो चाहिँ हट बेलुन चाहिँ चढ्नु पाइएन अहिले, त्यस्तो सिजन भएर यिनीहरू चाहिँ अलिकति
अब ठिकै छ, नेक्स्ट टाइम फेरि आउनुपर्छ।
के हो यहाँ चाहिँ फेरि अँ
यता के हो यस्तो क्या बबल फुलै फुलले सजाएको छ त?
के रहेछ, के चिज रहेछ यार यो
कोही म्युजियम हो कि हो ग्यालरी नै हो त होइन? जान मिल्छ होला, खुल्लै छ त।
तिम्रो पछ्यौरीमा अल्झे, कहिले तिम्रो पछ्यौरीमा अल्झे। म त यहाँ गीत सुनेर है फेरि यता।
खोइ त विजय
उनीहरू उता गइसक्यो।
ल उता गइसक्यो।
भित्र
अह ऊ उतातिर गएको, जाउँ न हामी यता ग्यालरीमा। लेखा छ त, ऊ ग्यालरी जान पाइन्छ होला नि, मान्छेहरू गइरहन् फुत्त फुत्त के फेरि त्यता गएको ग्यालरी हो नि यार। मासु भात खान पाइन्छ कि भनेर, त्यही त, मासु भात खान पाइन्छ कि भनेर जानु लाग्यो।
आर्ट ग्यालरी हो कि। यो पनि भ्यू त राम्रो छ त यो माथिको।
त्यही त, कस्तो राम्रो छ,
यहाँ चाहिँ एउटा फोटो हान्नु पर्ला जस्तो हो क्या।
पुरै वर्ल्ड वारमै गए जस्तो।
राम्रै
यो ग्यालरीभित्र चाहिँ हामी गयौँ होइन, मैले भिडियो पनि बनाएन कि, किनभने त्यहाँनिर गएर 3000 को टिकट काटेर भित्र गएर एउटा माछाको चित्र छ, माछा त्यो लाइट के भन्छ सिसाको माछाको बनाएको छ, अनि तारहरूको माछा बनाएको छ, त्यसमै 3000 गइरहेको क्या। अनि अब के गर्नु, अब पैसा तिरिहाल्यो, भित्र छिरिहाल्यो, अनि केही नै रहेन रहेछ। त्यही भएर मैले भिडियै बनाएन क्या। ल आउनुभयो भने यो ग्यालरीमा नजानु होला। त्यही हो, हाम्रो गाइजहरू सब पुरा रिसाइरहेको छ यार, 3000मा माका डक्स केही नै छैन भित्र। ल आज हामी घुम्दै घुम्दै जाँदा होइन, यो शान्त वातावरण अनि यहाँको यो हरियाली समुद्र होइन, यो पहाडहरू देखेर एउटा हरियाली अनि समुद्र
हरियाली समुद्र त अलि भन्नु मिलेन, हो त्यो भन्नु पऱ्यो।
देखेर तपाईँलाई चाहिँ मलाई एउटा क्वेसन सोध्न मन लाग्यो कि तपाईँले जिन्दगी चाहिँ कसरी बुझ्नु भएको छ क्या?
गाइज रमाइलो है। अनि ल सोध्नु न, जिन्दगी वास्तवमा जिन्दगी भनेको एउटा अब सङ्घर्ष हो होइन। त्यसमाथि फेरि अब त्यो जिन्दगीलाई, त्यो सङ्घर्षलाई आफूले त्यसलाई कसरी लिइन्छ भन्ने कुरा हुन्छ के। जस्तो हामीले अब सङ्घर्ष गरेर पनि अहिले हेर्न यो शान्त सुन्दर होइन विशाल यो ठाउँमा आएर हामी मजाले आनन्द लिएका छौँ नि होइन। कति रमाइलो लाग्छ आज, मजाले मन प्रफुल्ल भएको छ।
हो,
एक हप्ता काम गरेको आज आनन्द पुरै कामै नगरे जस्तो स्वर्ग गए जस्तो भएको छ क्या। त्यही भएर जिन्दगी भनेको अब रमाउनु पनि पर्यो होइन, काम पनि गर्नु पर्यो, सङ्घर्ष पनि गर्नु पर्यो, सबै गर्नु पर्यो,
सङ्घर्ष पनि हरेक जन्मेदेखि मर्दासम्मको एक्टिभिटिजलाई नै जिन्दगी भनिन्छ होइन।
जिन्दगी भनिन्छ वास्तवमा। अब एउटा भनौँ न सानो बच्चा पनि जन्मेपछि उसले कति सङ्घर्ष गरेको हुन्छ, किनकि उसले एउटा आमाको दुध खानलाई पनि रोएको हुन्छ नि, रोएको पनि सङ्घर्ष हो वास्तवमा।
त्यो सङ्घर्ष हो नि, नत्र उसले दुध खानै पाउँदैन।
त्यो सङ्घर्ष गरिसकेपछि बल्ल दुध खान पाउँछ, नरोइकन उसको आमालाई थाहा हुँदैन कि मेरो बच्चा भोकायो, ऊ आफ्नै काममा व्यस्त हुन्छ होइन। त्यही भएर चाहिँ त्यस्तो लाग्छ मेरो विचारमा। अब जिन्दगी यस्तै हो, जे होस् जे छ त्यसमा चाहिँ रमाउनुपर्छ सबभन्दा पहिलो कुरा।
सबैभन्दा ठुलो कुरा चाहिँ सानो कुरामा पनि खुसी हुनु नै जिन्दगी जिन्दगी हो जस्तो लाग्छ होइन।
रमाउन खुसी हुनु पर्यो सबभन्दा त्यो हो। त्यही भएर गाइज तपाईँहरू पनि यदि सपना त देख्नुहोस्, तर चाहिँ त्यो सपना चाहिँ अब एकदमै ठुलो मानेर त्यो चाहिँ पुग्नै पर्छ भन्ने चाहिँ नभन्नुहोस्। जे छ त्यसमा चाहिँ सपना देखेर पनि सङ्घर्ष गर्ने हो।
सपना देखेर त्यसमा सङ्घर्ष गर्ने हो, त्यसको 1% पनि जे होस् त्यो बुझियो भने सफल भयो।
सफलताको चाहिँ त्यसको सफलताको त्यो के अरे फल भन्छ नि, सङ्घर्षको फल चाहिँ आशा नगर्ने, सङ्घर्ष चाहिँ गर्ने हो।
त्यसको 100%मा 1%मा पनि मात्र सक्सेस भयो भने सफल हो क्या, त्यसमा सन्तुष्टि हुनु सक्नुपर्छ।
त्यस एक दिन न एक दिन सफल हो। त्यही सन्तुष्ट हुनु पर्यो वास्तवमा।
त्यस्तै हाम्रो कुराकानी होइन,
अनि हाम्रो कुराकानी यसो सुख दुःख कुराकानी हो गाइस, अन्यथा नलिनु होला। तपाईँहरूले पक्कै पनि लिनुहुन्न भन्नेमा हामी पूर्ण विश्वस्त छौँ।
विश्वस्त एउटै हो।
यता झरौँ क्या, एउटै हो, यता यताले घुम्नुपर्छ होला धेरै।
गफतालमा अलि फेरि बाटो पनि
गफ गर्दा गर्दा यस्तो दामी छ अगाडिको भ्यू होइन।
दामी सिन त, यो सिनमा बसेर त के कुरा गर्नु, कुरा त यति फुट्छ साथी, यो कुरै छोड्नुहोस्।
त्यो
यहाँ अहिले कुरा गर्न थाल्ने भने फेरि साथीहरू उहाँ पुगिसक्यो, भ्याइँदैन फेरि हामीले भेटाउन। नत्र भने यो सिनमा बसेर कुरा गऱ्यौँ भने हामीले 24 घन्टा 24 दिन 24 रात 24 घन्टासम्म कुरा गर्न सकिन्छ है साथी। हो यस्तो छ यहाँको सिन। त्यही भएर माहौलै त्यस्तै छ।
यो माहौल नै त्यस्तो, अनि मौसम पनि आज ट्याक्क चिसो चिसो दामी।
त्यही माथि मौसमले पनि हामीलाई एकदम च्यालेन्ज गरे जस्तै भन्नुपर्छ, दामी छ।
आज चाहिँ अलिकति धोका पनि भयो भनौँ न,
मौसमले गर्दा हामी आज ठुलो प्लान त बेलुन चढ्ने थियो, पाइएन।
त्यो चाहिँ भएन।
त्यही भएर
तर यहाँको वातावरणमा एकदम घुलमिल हुन पाइयो, भिज्न पाइयो, त्यही खुसी छ होइन।
भिज्न चाहिँ पाइयो, घुलमिल हुन पाइयो। सबभन्दा
तर यहाँको यो सबभन्दा के यो यहाँको मान्छेहरूले यो बनावटी हेर्नु न, यो समुद्र पनि अनि कस्तो थियो होला, कसरी यो पर्यटकीय स्थल बनाएको छ कि होइन।
कस्तो दामी बनाउँछ के। अनि यहाँ अर्को कुरा फेरि मान्छे पनि के त्यही खालको हेर्नु न। अब तपाईँको होइन बच्चा बच्चीदेखि लिएर बुढाबुढीदेखि लिएर परिवारकै फ्यामिली ट्याक्क आए होइन, च्याट्ट अब कामसाम गरे अनि अब आफ्नो काम भ्याएपछि आफ्नो चक्क रमाउने के मेन चाहिँ।
यहाँ यस्तो हो,
अब हामीमा के छ, हामीमा त रमाउने कसले चान्सै छैन नि त नेपालमा भनौँ न, नेपालमा अथवा
पहिलो कुरो यहाँको मान्छेहरूले 5 दिन काम गर्ने 2 दिन रमाउने नै हो क्या, कमाउने पैसा अनि मजाले जिन्दगी जिउने रमाउने नै भन्छ होइन।
त्यो छ क्या सबभन्दा मजा लिने।
हाम्रो चाहिँ फेरि जहिले कमाउने मात्रै, तर फेरि कमाउनु नै सकिँदैन, फेरि हाम्रो
जहिले कमाउने कमाउने सकिँदैन, त्यही गर्दा गर्दै आधा जिन्दगी जान्छ।
गइसक्यो
त्यस पछाडि रमाउने त अब कहाँ हो कहाँ हो।
बुढेसकालमा के को रमाउनु,
40 कटेसी रमाउला भन्ने गीत थियो, त्यसले पनि फेल खाला जस्तो छ अहिले अब कन्डिसन हेर्दा।
40 कटे नि रमाउनु नपाइला जस्तो छ। विदेशमै जाँदो रहेछ 10-12 वर्ष 15 वर्ष, अनि कहिले रमाउनु,
त्यही त, रमाउने उमेरमा अब घर जाँदाखेरि छोराछोरीले बाउलाई नचिन्ने अवस्था आउनु थालिसक्यो। नेपालीको पीडा यस्तो पो छ त।
यस्तै छ। आज हाम्रो यसुको घुमघामका रमाइला गफगाफ यस्तै हुन्। भ्यू चाहिँ यस्तो छ है।
भ्यू चाहिँ दामी छ साथी हो। तपाईँहरू पनि यसो यता वरिपरि हुनुहुन्छ अथवा कहाँ हुनुहुन्छ, एकचोटि यसो आएर
आउनु गर्मी मौसममा झन् एकदम राम्रो रहेछ होइन।
दामी हुन्छ।
सबभन्दा गर्मी मौसममा यो समुद्रमा नुहाएर
ट्याक्क नुहाउने, बाइकहरू चढ्ने होइन, त्यो के भन्छ त्यसलाई, बोटिङहरू सिस्टमहरू छ त।
बोटिङ गर्ने अनि सबै छ यहाँनिर सुविधाहरू, के चाहियो होइन। अनि फोटो भिडियोहरूको लागि त झन् एक नम्बर भइहाल्यो, त्यसको लागि सबै यहाँ पर्याप्त छ होइन।
दामी छ सिनहरू पनि। आउनुभयो भने एउटा चाहिँ मजाले एउटा प्याकेजै छ क्या यहाँ।
कुनै स्विजरल्यान्ड अस्ट्रेलिया जानु पर्दैन।
पहिलो कुरा त हामीले अघि कुरा गरे जस्तै रमाउनु पर्यो जे छ त्यसमा। यहाँ आउनुभयो भने तपाईँहरूले स्विजरल्यान्ड नै देख्नुहुन्छ, सक्नुहुन्छ।
ल भन्दै हाम्रो सानोतिनो गफगाफ यति।
यही फेरि आउँछौँ हामी एकछिनपछि, अहिले जोडिन
अहिले फेरि अर्को ठाउँ जाँदैछौँ, त्यहाँनिर फेरि ल है त।
अर्को कन्टेन्ट लिएर आउँछौँ एउटा फेरि।
दामी छ सम्झु, टेस्ट कस्तो लाग्यो? टुट पडो गाइस, टुट पडो।
त्यहाँ चपस्टिक निकाल्नु न।
भात खाने हो कि अहिले?
आफूलाई पुग्यो भयो। आज चाहिँ हाम्रो टार्गेट पुरा भएन, तैपनि वरपरको दृश्यहरू अवलोकन गरियो, घुमियो साथीभाइहरूसँग छुट्टीको दिन यताउति होइन। अरू दिन कम्पनीमा यसो काम गर्दा मात्र एकछिन एकछिन मात्र भेट हुन्छ र छुट्टीको दिन यसरी सबैजना भेट भएर सँगै घुम्दा खाँदा छुट्टै आनन्द आउँछ र रमाइलो पनि भयो। अब चाहिँ हाम्रो यो खानपिन सकेर यसु यक जान्छौँ र त्यहाँनिर चाहिँ अन्य ठाउँहरू घुम्नेछौँ, त्यो चाहिँ अर्को भिडियोमा है त।
पनि हाल्नु न थोरै।
हामीले चाहिँ यो यसु आएर होइन आज चाइनिज कच्याककुचुक खायौँ, के के खायौँ थाहा छैन होइन।
यो चाहिँ कुखुरा खुट्टा रहेछ गाइस, कुखुरा खुट्टा।
कुखुराको खुट्टा पनि रहेछ, च्याउहरू के के हो के के कच्याककुचुक होइन, तर हेल्दी छ है, हेल्दी खाना चाहिँ दामी छ है।
पुरै हेल्दी हो नि त। हाम्रो नेपाली खाना भन्दा 10 गुणा हेल्दी छ।
सबभन्दा धेरै खाने मान्छे